म जिउँदै मरेको छु, मेरो कदमको कुनै गन्तव्य छैन, मेरो ज्ञानको कुनै सम्मान छैन, मेरो निर्णयको कुनै अस्तित्व छैन, मेरो उपस्थितिमा कसैको ध्यान छैन, म हुनु नहुनु कसैलाई आभास छैन, शरीर जीवित हुँदा पनि म बाँचेको छैन, मेरो नामको कुनै अर्थ छैन, त्यसैले त निशब्द राखेको छु। ऊ पनि त मेरो चेली जस्तै कसैको चेली हो। आफ्नो छोरी चेली बिग्रोस् भत्कोस् कसैले पनि भन्दैन है। मैले गर्दा उसलाई कहीँ झुक्नु पनि नपरोस्, मैले गर्दा उसलाई कतै सानो बनेर कुरा गर्नु नपरोस्, मैले गर्दा उसलाई कहिले अप्ठ्यारो नहोस्। मबाट जे थियो मसम्म थियो, तर कुनै बेला एकपटक उसको हालत हेर्न मन छ झुक्के। नबोल्दैमा बिर्सिन सकिन्छ भन्ने त भ्रम मात्रै हो। आँखा चिम्लिँदैमा रात कहाँ पर्छ र? भेट त हजारौँजनासँग भएको थियो, तर मनमा तिमी बस्यौ जो भाग्यमा थिएन। कोही आउँदैमा र जाँदैमा जिन्दगी बदलिँदैन माया, बस बदलिन्छ त केवल जिउने तरिका। जिन्दगी यस्तै छ माया, सानोमा रुमाल लुकाइ खेल्थेँ, अहिले ठुलो भए दुःख लुकाइ खेल्ने गर्छु। डुब्न लागेको घाम, निभ्न लागेको बत्ती, मैनबत्ती जस्तै भयो माया मेरो जिन्दगी। अरूलाई उज्यालो पार्दा पार्दै आफै सके। सुन्छु निकै व्यस्त छौ रे आजभोलि, तर मेरो मनसँग खेल्ने त्यत्रो समय कसरी पायौ? Thank you. हेर्दा सुन्दर देखिन्छ, तर ढुङ्गामा बजारिनुको पीडा त केवल पानीलाई मात्र थाहा हुन्छ। अब छोरा मान्छे रुनु हुँदैन, नामर्द हुन्छन्, कायर हुन्छन्। तपाईँहरू पनि म जस्तै छोरा मान्छे हो नि, कहिलेकाहीँ टोइलेटको भित्र गएर धारा खोलेर रुनु भएको छ, कसैले सुन्छ कि देख्छ कि, धेरै गाह्रो हुन्छ नि, समस्या हुन्छ नि छोरा मान्छेलाई।
निशब्दजी, तपाईँलाई स्वागत छ।
धन्यवाद हजुर।
यो यति धेरै नामहरू छन् दुनियाँमा, तपाईँले निशब्दै चाहिँ कसरी सेलेक्ट गर्नुभयो?
म जिउँदै मरेको छु, मेरो कदमको कुनै गन्तव्य छैन, मेरो ज्ञानको कुनै सम्मान छैन, मेरो निर्णयको कुनै अस्तित्व छैन, मेरो उपस्थितिमा कसैको ध्यान छैन, म हुनु नहुनु कसैलाई आभास छैन, शरीर जीवित हुँदा पनि म बाँचेको छैन, मेरो नामको कुनै अर्थ छैन, त्यसैले त निशब्द राखेको छु।
तर निशब्द भन्दा भन्दै पनि यो शब्दहरू चाहिँ धेरै बनाउनुहुन्छ क्या तपाईँले। धेरै शब्दहरू भनेकै कारण चाहिँ निशब्द बनाएको तपाईँको नाम जस्तो लाग्यो नि।
सायद होला सर, म निशब्द बनेको हो, बनाएको होइन।
अब खेर यो निशब्दभित्र लुकेका केही पीडा, आफ्नै पीडा, आफ्नै जिन्दगीका पीडाहरू आफ्नै होलान्, सबैको हुनेछ होइन। टाढाबाट काठमाडौँ आउनु भएको छ होइन, के कस्तो फिलिङ भइरहेछ, कस्तो आवाज भइरहेछ काठमाडौँ र आफ्नो गाउँठाउँ, के कस्तो फरक पाउनु भएको छ?
सबै ठिकै छ। अब पैसा र चम्किलो अनुहारको प्रतिस्पर्धा चल्ने जमानामा यहाँ हजुरको अनेकौँ पीडा र वेदनाले भरिएको मनलाई कसले कदर गरिदिन्छ र? भन्न त भनिन्छ नि, जिन्दगी हाँस्दै खेल्दै बिताउनुपर्छ, तर खेल बालापनमै छुट्यो अनि हाँसो जिम्मेवारीले लुट्यो।
यो तपाईँको शब्दहरू जब दर्शकले, जब हामीले सुन्छौँ नि, अलिकति आङ सिरिङ्ग हुन्छ कि, एउटा तपाईँको शब्द हुन्छ नि, भन्न खोजेको कुराहरूले गर्दा यी शब्दहरू चाहिँ तपाईँले जस्तै पहिला तपाईँ सानैदेखि यस्ता शब्दहरू गर्नुहुन्थ्यो, रचना गर्नुहुन्थ्यो, अथवा यो चाहिँ कहिलेदेखि यसरी तपाईँले सुरुवात गर्नुभयो?
यो शब्दलाई मेरो शब्द पनि भन्न मिल्दैन, यो मैले मोडिफाई गरेका हुन् कतिपय शब्द, मैले आफैले पनि क्रिएट गरेको छु। दर्शकहरूले कैयौँ कमेन्टहरूमा देख्छु पनि, धेरैवटा मिडियामा एउटै सेम भयो भन्नुहुन्छ। अहिले यो अब केही दिनमा हाम्रो अहिले बेलुका नै सायद हाम्रो एग्रिमेन्ट हुन्छ, त्यसपछि चाहिँ म नयाँ शब्दहरू हामी हप्तै पछि रिलिज गर्नेछौँ। अहिले मिडियामा चाहिँ मेरो शब्दभन्दा पनि वाचन गर्ने शैलीलाई मन पराइदिनु भएको। एउटा शब्द जन्माउँदा धेरै दुःख हुन्छ, अनि त्यो शब्दलाई कसैले मेरो भनेर नाम दियो भने नराम्रो हुन्छ। त्यसै गरी मैले उहाँहरूको शब्दलाई मेरो भन्न मिल्दैन, 75% चाहिँ उहाँहरूको शब्द मैले मोडिफाई गर्ने, कुन शब्दलाई कुन बेला भन्ने मात्रै हो। तर सानैदेखि चाहिँ म थिइनँ, म जस्ट अहिले यो भएको 1-2 2.5 वर्ष भयो, बाध्यता र विश्वाससँग कोही खेलेपछि म निशब्द हुन बाध्य भएको।
भनेपछि तपाईँले यसो भनिरहँदाखेरि हामी दर्शक र हामीले के बुझ्न सकिने भयो भन्दाखेरि, तपाईँ कुनै बेला तपाईँले धोका खानु, कसैबाट धोका खानुभयो, त्यसका कारणले तपाईँको यो जिन्दगीमा यो टर्निङ पोइन्ट आयो र तपाईँ निशब्द हुनुभयो भनेर बुझ्दा हुन्छ?
त्यो डेफिनेटली हो।
कसले चाहिँ तपाईँले यसरी टर्निङ पोइन्टमा ल्याएर छोडिदियो, कसले निशब्द बनायो तपाईँले, भन्न मिल्ने जति भनिदिनुहोस् न हाम्रो दर्शकलाई।
उहाँ पनि मेरो चेली जस्तै कसैको चेली हो। म उहाँको चरित्र हत्या गर्न चाहँदैन मिडियामा बोलेर। उहाँले मसँग जोर जबरजस्ती गरेको होइन, मैले आफैले उहाँ र हाम्रो अब सम्बन्ध राम्रो हुँदासम्म जे जस्तो कुरा आदान प्रदान भयो। म उहाँको नाम थर ठेगाना केही खुलाउन चाहँदैन, तर उहाँ हुनुहुन्थ्यो। म त्यो बेला म बाहिर थिएँ, म कैयौँ मिडियामा भनी पनि सकेको थिएँ। आज फेरि हाम्रो नयाँ दर्शकहरूलाई भन्न चाहन्छु, म चाहिँ बाहिर बस्थेँ। अनि बाहिर बस्ने बेलामा उहाँ र मेरो लङ टाइमसम्म होइन एकअर्कामा बोलीचाली भयो। भनिन्छ नि दिनै पछि बोल्दा माया नबसे पनि बानी बस्छ, सायद हाम्रो बानी बस्यो। अनि बाबा बिरामी हुनुभयो। बाबा बिरामी भइसकेपछि उहाँ म घर आउँदैछु बाबालाई भेट्नु भनेपछि उहाँ एक्साइट हुनुभयो। एक्साइटेडमा भइसकेपछि म दुबई आएँ, ट्रान्जेक्ट थियो। दुबई आएर फोन गर्दा पनि खुसी हुनुहुन्थ्यो, अझै 6 घन्टा लाग्छ भने। अनि नेपाल आएर हतार हतार सिम किनेँ। अनि पहिला प्राथमिकता उहाँलाई दिएँ मैले, घरमा भन्दा पहिला उहाँलाई फोन गरेँ। अनि उहाँलाई फोन गर्दाखेरि ल म दिदीको घरमा छु, म एकछिनमा आउँछु, तपाईँको अङ्गतिर गएर बस्नु। यही हो बस्ने ठाउँ चाहिँ, यही हो, यही होटल नै हो।
यो ठाउँमा
अनि यहाँ अहिले हामी जुन छौँ त्यहीमै हो।
हजुर,
अनि यहाँ आएँ, आएर म फ्रेस भएँ माथि। अहिले पनि म त्यही रुममै छु, 201 2मै।
तपाईँलाई यादहरू आउँछ होला त्यो बेलाको होइन?
अनि त्यसपछि उहाँलाई फोन गरेँ। फोन गर्दाखेरि चाहिँ स्विच अफ भन्यो।
ए, एक्कासी स्विच अफ भयो
अनि केही अप्ठ्यारो भयो होला नि त होइन, अब छोरी मान्छे हो, सेड्युल मिलाउनु गाह्रो भयो होला भनेर यसो अनलाइनतिर हेरेको सबै ठाउँमा ब्लक थियो।
तपाईँले,
अनि धेरै नम्बरहरू किनेँ अनि धेरै कल कन्ट्याक्टहरू कोसिस गर्ने गरेँ। तर
तर उहाँ कन्ट्याक्टमा आउन चाहनु भएन।
मलाई अहिले पनि चाहिएको केही होइन, कारण भनिदिए चाहिँ पुग्थ्यो जस्तो लाग्छ।
त्योभन्दा पछाडि कहिले भनौँ न एक दुई शब्द तपाईँले धेरै नम्बर चेन्ज गरेँ भन्नुभयो, नयाँ नम्बरबाट कहिले कन्ट्याक्ट भएर तपाईँ बोल्नुभयो उहाँसँग?
बोली सुनेर काटिदिने हो।
ए, तपाईँ खास कुन देशमा हुनुहुन्थ्यो?
म जर्जिया एन्ड दुबई कम्बोमा थिएँ।
ए, भनेपछि त्यो बेलाको त्यो माया होइन, त्यो विदेशमा परदेशमा हुँदा जो उहाँ नेपालमा हुनुहुन्थ्यो होइन, त्यो गरेको माया तपाईँ एयर्पोर्ट आइसकेपछि छुट्यो बिचैमा त्यो
एक घन्टामा के भयो होला जस्तो लाग्छ कि त्यो एकदम त्यो कुराहरू त्यति बेलाको मलाई सबै कुरा आवाजहरू सब याद छ क्या मनमा। कसैले लगाएको पर्फ्युमहरू पनि यो बास्ना थियो भन्ने, कुनै कुरा गाडीको आवाजहरू, त्यो प्लेनको आवाजहरू, त्यो पलको चाहिँ सबै याद छ। झन्डै म डिप्रेसनमा गएको जस्तो हुन्थेँ। त्यो बेला चाहिँ आफूले आफूलाई कन्ट्रोल गर्न एकदम गाह्रो भयो। एक महिनाको छुट्टीमा आएको थिएँ, 13 दिनमा फर्केर गएँ।
फर्केर जानुभयो। अब जस्तो अहिले तपाईँले यही ठाउँ जहाँ तपाईँ अहिले बोलिरहनु भएको छ, यहाँ त्यही रुममा बसिरहेको छु म भन्नुभयो, तर तपाईँलाई त झन् धेरै यादले सताउँछ होला।
अहिले त्यति साह्रो हुँदैन। अब अहिले म चित्त बुझाउने बाटो टिकटक लाइभ यता त्यता गरेर मन बुझाउँछु। पहिला चाहिँ साह्रै हुन्थ्यो।
यो जस्तै अहिले तपाईँले भन्नुभयो नि, म अहिले पनि यो होटलमा त्यही रुममा बसिरहेको छु भनिरहँदा त्यही रुम तपाईँले रोज्नु भएको हो अथवा यो को इन्सिडेन्टले त्यही रुम परेको हो, के हो खास?
होइन, म त आउनुभन्दा पहिल्यै भन्छु,
मलाई त्यही रुम चाहियो।
म त्यहीँ बस्छु भनेर। उज्यालो पनि छ, विन्डोहरू पनि छ, शीतल पनि छ। अनि त्यहाँनिर मैले सिमहरू लिएर युज गरेको सब यादहरू दोहोरिन्छ। मलाई शब्दहरू क्रिएट गर्न सजिलो हुन्छ।
त्यस्तै अहिले चाहिँ तपाईँ त्यही रुममा बसेर कुनै शब्दहरू बनाउनु भएको छ भने दुई शब्द हाम्रो दर्शकलाई सुनाइदिनुहोस् न।
मैले खास नसुनाउने भनेको थिएँ नयाँ, तर
हजुर, होइन दुई शब्द सुनाइदिनु।
मैले दुई शब्दभन्दा म एउटै भनिदिन्छु है। त्यो अहिले रिलिज भएको छैन, त्यसको आधा भाग चाहिँ म भनिदिन्छु, अगाडिको भाग चाहिँ अब होस् होइन।
हजुर हजुर हजुर।
जीवनमा बाबा आमाको खुट्टा हात समातेर हिँड, कसैको खुट्टा समाउनु पर्दैन भन्ने चाहिँ शब्द छ। अनि अर्को चाहिँ पनि छ, अरू नभनौँ आउँछ तपाईँहरूलाई नै भन्नु।
एउटा जस्तै तपाईँकै शैलीमा जुन तपाईँले यो शब्द भन्नुभयो नि, तपाईँकै शैलीमा भनिदिनुहोस् न।
मेरो शैलीमा
हजुर, तपाईँको आफ्नै शब्द हो।
मेरो आफ्नै शब्द हो चाहिँ, त्यसको मैले छुट्याएँ क्या, ठ्याक्कै त्यो बिहान उठेर एकपटक लेखेको थिएँ मैले, निन्द्रामै उठेर झ्याप्पै सार, मेरो डायरी चाहिँ सिरानीमै हुन्छ, अनि केही कुरा झट्ट मेरो मन पोलेर उठ्यो भने चाहिँ लेख्छु।
त्यही त तपाईँ हजुर लेखेर।
अनि त्यो चाहिँ कस्तो थियो भने बाबा आमाको हात समात, जीवनमा कहिले पनि अर्काको खुट्टा समाउनु पर्दैन, होइन, यस्तो खालको छ।
जस्तै तपाईँ त्यही रुममा कुनै बेला भनौँ न कसैको पर्खाइमा बसिरहनु भएको थियो होइन?
त्यो चाहिँ हो।
होइन, त्यो पर्खाइमा तपाईँले त्यस्तै शब्दहरू तपाईँले अहिले पनि बनाइरहनु भयो होला। त्यो पर्खाइको क्षणमा तपाईँको आँखाबाट कहिले आँसु झरेको छ?
अब झर्नु त झरिहाल्छ नि है, आजभोलि चाहिँ होइन, अलि पहिला पहिलासम्म चाहिँ झर्थ्यो।
है, मानौ जस्तै तपाईँ उहाँकै यादमा नभए नि तपाईँ जसरी शब्द कोर्दै जानुहुन्छ नि होइन, यस्तै यस्तै गहकिला शब्दहरू खोज्दै कोर्दै जाँदाखेरि त्यो शब्द आफूले कोरेको शब्द वाचन गर्दै गर्दाखेरि आँसु झरेको त्यस्तो क्षण छ?
मैले त्यो चाहिँ छैन, बरु मैले शब्द वाचन गर्दा म कैयौँ पटक लाइभमा पनि रोएको छु। प्रायः हामी सबैजना रुन्थ्यौँ, छोरा मान्छे पनि होइन। फुलनदेखि आमा हाम्रो उमेश राईजी, उहाँकोलाई म रेस्पेक्ट गर्छु, उहाँहरूले म यो व्यापक कमाउनु अगाडिबाट सपोर्ट गर्नुहुन्थ्यो, उहाँसम्म मेरो लाइफमा आएर भावुक हुनुभएको थियो। अनि मलाई धेरैजनाले एकदम सपोर्ट गर्नुहुन्छ, विकाल दाई भयो, जितेन के अरे तेन्जिन दाई भयो, अनि हाम्रो उमेश राई, फुलनदेखि आमा, गिबिना मगर, हामी पहिला पनि एउटा राम्रो थियो। अनि हाम्रो जितेन बान्तवा राई हुनुहुन्छ, उहाँहरूले मलाई धेरै सपोर्ट गर्नुभयो। टिकटक लाइभका सम्पूर्ण टिम जतिजना पनि हुनुहुन्छ उहाँहरू सबैजनाले मलाई सपोर्ट गर्नुभयो। त्यही हो, एकदम आजभोलि चाहिँ खुसी छु। त्यो रुएको पल चाहिँ अहिले खासै छैन, तर लाइभ बस्दा वाचन गर्दा कहिलेकाहीँ चाहिँ हुन्छ
आँसु आफै झर्छ होइन?
त्यो सम्झिँदा चाहिँ झर्छ।
जस्तै यो जुन तपाईँ छ, मैले जुन तपाईँको पहिलाको जुन मिडियातिर जुन तपाईँको भिडियोहरू थियो त्यो भिडियो हेर्दाखेरि कुनै पनि शब्दहरू चाहिँ होइन एकदम गहकिला सबैले भावुक बनाउनु हुन्थ्यो भने कहिले तपाईँ अलिकति कमेडी पाराको पनि होइन त्यस्तो खालको पनि देखाएको थिएँ। यो क्षण यो जस्तो तपाईँ हेर्दा त अहिले त लास्ट भावुक जस्तो लाग्छ मलाई होइन, तपाईँ मान्छे गम्भीर जस्तो लाग्यो मलाई चाहिँ, हाम्रो पहिलो भेटले पनि होला। तपाईँ खास आफूलाई चिनाउँदा चाहिँ कसरी चिनाउनुहुन्छ? तपाईँ भावुक हो अथवा कमेडी पनि कमेडियन हो अथवा के भनेर चाहिँ तपाईँ चिनाउन चाहनुहुन्छ?
म खासमा निशब्द नै भनेर चिनाउँछु। त्यो कमेडी चाहिँ किन गर्छु भन्दाखेरि म आफूले आफूलाई मन बुझाउन चाहन्छु क्या। आफैले आफूलाई मन बुझाउनु एकदम गाह्रो हुन्छ नि, धेरै नै हिम्मत चाहिन्छ नि। आँखाभरि तिलपिल भएको आँसु आँखामै अडाउनु होइन भन्नुहोस् त। जिन्दगी भनेको झरना जस्तै हो, हेर्दा सुन्दर देखिन्छ तर ढुङ्गामा बजारिनुको पीडा त केवल पानीलाई मात्र थाहा हुन्छ। अब छोरा मान्छे रुनु हुँदैन, नामर्द हुन्छन्, कायर हुन्छन्। तपाईँहरू पनि म जस्तै छोरा मान्छे हो नि, कहिलेकाहीँ टोइलेटको भित्र गएर धारा खोलेर रुनु भएको छ, कसैले सुन्छ कि देख्छ कि, धेरै गाह्रो हुन्छ नि, समस्या हुन्छ नि छोरा मान्छेलाई। दाइ म त के भन्छु भने खल्ती च्यातिएको मात्र के थियो, सिक्काभन्दा बढी सम्बन्धहरू हराएर गए। त्यही म निशब्द नै भनेर चिनाउन चाहन्छु। त्यो कमेडी भनेको त अब कहिलेकाहीँ त्यो कमेडी गर्नुको कारण चाहिँ म तपाईँलाई एउटा पहेलीमा भनिदिन्छु। कस्तो अभागी भाग्य लिएर जन्मेको रहेछु है, न अरूलाई खुसी बनाउन सके न आफू खुसी हुन सके। खोजी त खुसीहरूकै छ नि, खोजी त खुसीहरूकै छ नि, दुःखहरू त नचाहँदा नचाहँदै पनि साथमा आउने गर्छन्। भविष्य सम्झिँदा कमाउनु मन लाग्छ अनि मृत्यु सम्झिँदा रमाउनु मन लाग्छ। सबैभन्दा विश्वासिलो चिज भनेको के हो तपाईँ भन्नुहोस् त, के हो सबैभन्दा विश्वासिलो चिज भनेको त मृत्यु मात्र हुँदो रहेछ।
सत्य होइन?
सबैभन्दा विश्वासिलो भनेको त मृत्यु मात्र हुँदो रहेछ, जसले आजसम्म कसैलाई पनि धोका दिएको छैन।
तपाईँको यो शब्दहरू सुनिरहँदाखेरि म के मेरो जुन आङबाट अलिकति सिरिङ्ग भयो, तपाईँको अलिकति के कहानी सुन्न मन लाग्यो। जस्तै तपाईँले अघि भन्नुभएको थियो, म कसैलाई भेट्नका लागि आएँ होइन, म 13 दिनको दिन तर म फिर्ता भएँ फेरि पनि। तर तपाईँ झन् विदेशमा गइसकेपछि तपाईँ एक्लो हुनुभयो होला, एक्लोपन फिल गर्नुभयो होला होइन, डिप्रेसनमा पनि जान लागेको थिएँ म भनेर भन्नुभयो। त्यो क्षण चाहिँ तपाईँले कसरी पार गर्नुभयो र आफूलाई कसरी स्ट्रङ बनाउनु भयो?
मलाई एक घन्टा पनि एक वर्ष जस्तै लाग्थ्यो। मलाई त्यो म शून्य हुन्थेँ क्या, वरिपरिको आवाज केही आउँदैन थियो। अनि एक घन्टा पनि पुरा ऊ जस्तो क्या। त्यो चाहिँ मैले काहीँ भने त्यो नसोधौँ भने एकदम गाह्रो हुन्छ।
त्यस्तो
त्यो उताको बारेमा चाहिँ केही नसोधे पनि हुन्छ जस्तो लाग्छ।
मैले तपाईँलाई किन पनि सोधेँ, म पनि कुनै जमाना त्यही परदेशमै बसेर आएको हुँ, त्यही कारणले मलाई थाहा छ कि त्यो ठाउँमा आत्मीयता भनेको कस्तो हुन्छ भन्ने मैले पनि बुझेको छु। त्यही कारणले तपाईँ नेपालमै बसे भए अरू हुन्थ्यो होला, झन् त्यहाँ त एक्लो हुनुभयो, सबै त्यहाँ आफ्नो आफ्नै काम हुन्छ, झन् त्यसमा तपाईँलाई गाह्रो भयो होला, कसरी ह्यान्डल गर्नुभयो भन्न जान्न चाहेर मात्रै सोधेको, तपाईँलाई हर्ट गर्ने हिसाबले चाहिँ सोचेको होइन, सोधे
त्यो पल भनेको अँध्यारो दिन हो, एकदम गाह्रो भयो।
है।
बिस्तारै बानी भयो, बिस्तारै बानी पऱ्यो अनि सब ठिक।
बिस्तारै बिस्तारै भुल्दै गयो। को थिए त्यतिखेर, कसलाई सम्झाउन चाहनुहुन्छ त्यो बेला? तपाईँलाई कसैले हात साथ त दियो होला नि कुनै साथीले?
त्यो बेला चाहिँ पाकिस्तानको हुनुहुन्थ्यो। उहाँको नाम के थियो भने आदिल बादशाह। आदिल बादशाह भनेको मेरो एकदम राम्रो मित्र हो ऊ। अनि अब
उहाँले तपाईँलाई हौसला दिनुभयो।
उहाँले चाहिँ साह्रै हौसला दिनुहुन्थ्यो।
के काम गर्नुहुन्थ्यो त्यो बेला, खुलाउन चाहनुहुन्छ तपाईँ?
म चाहन्छु, म साइडली भन्नुपर्दा त म कन्ट्याक्टमा ट्याटु पनि बनाउँथेँ।
ए
अनि अब ऊ जस्तै थियो, के अरे साइड बिजनेस जस्तै ट्याटु थियो। अनि अरू बेला त अब सफाहरू गर्थ्यो, खानाहरू पकाउँथ्यो, अनि म्यासेन्जर पनि गर्थेँ।
ए
म्यासेन्जर भनेको चाहिँ अफिसियली वर्क हो, डकुमेन्ट्सहरू यताउता गर्ने।
अफिसियल डकुमेन्टहरू यताउता गर्ने।
म म्यासेन्जर वर्कर भिजा चाहिँ त्यो ऊ थियो। अनि लाइक त्यस्तै हो, सफा गर्ने, खाना पकाउने। अनि म नमाज पनि पढ्न जान्थेँ, मन शान्त हुन्छ हिँड्जाउँ भन्थ्यो, अनि नमाज पनि पढ्न जान्थेँ त्यो आदिल बादशाहसँग। शान्त।
के लाग्थ्यो तपाईँलाई, जस्तै अहिले जुन जति पनि हेर्थ्यो कि हजुर
त्यहाँ पनि गएर कुनै पनि मठ मन्दिर, मस्जिद, दरगाह गएर मैले उसलाई नसम्झेको चाहिँ दिनै भएन। साँच्ची यो कुरा चाहिँ रियली हो।
मस्जिद पुगेर नि उहाँलाई नै सम्झिनुहुन्थ्यो,
एकपटक उ गराइदिएन भन्थे, अनि बोल्नु पाए चाहिँ हुन्थ्यो जस्तो लाग्थ्यो।
तर आजसम्म तपाईँले यो कहिले बोल्नु पाउनु भएन है?
त्यस्तो छैन।
तपाईँको कमजोरी के हो त्यो कहिले आजसम्म उहाँले जुन
त्यो थाहा पायो भने त मलाई ऊ नै हुन्, म निशब्द नै हुँदैन नि।
है
तर धन्यवाद पनि दिन चाहन्छु उहाँलाई, विशेष विशेष धेरै धेरै धन्यवाद। यो सम्पूर्ण मिडियामा कोही कतै त हेर्नुहुन्छ होला होइन, म पो ब्लक भएको छु त, अरू त भएनन् नि कहीँ।
उहाँ तपाईँ ब्लक भए पनि त्यही त उहाँ कसैको माध्यमबाट उहाँले त तपाईँले हेर्नुहुन्छ होला नि होइन?
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आज उहाँकै कारण त म यहाँ छु।
अब तपाईँ निशब्द, अब तपाईँको धेरै शब्दहरू अरूकै भयो भने तपाईँले राम्रो वाचन गर्नुहुन्छ, अलिकति थोरै केही शब्द वाचन गर्नुहोस् न हाम्रो दर्शकहरूलाई।
ओके, उसको लागि त्यो तरुनीको लागि।
हजुर।
ओके, कसम त खान सक्दिनँ माया, तर तारा खस्दा होस् या मन्दिर पस्दा म तिमीलाई नै मागिराखेको हुन्छ। म बाँचुन्जेल तिम्रो खुसीमा कहिले कमी आउन दिने छैन माया, चाहे तिम्रो खुसीको लागि म नै टाढा किन जान नपरोस्। मुटु त आज पनि चलेको छ, तर माफ गर प्रमाणको लागि खरानी छैन मसँग। माया तिमीलाई पाउनु जितो मेरो, चाहे तिमी मान या नमान, तिमी बिना जिउन नसक्नु मजबुरी हो मेरो, चाहे तिमी जान या नजान। आज आफ्नै छायासँग प्रश्न गरेँ माया मैले, सधैँ किन हिँड्छस् मसँग? उसले पनि हाँसेर जवाब दियो, अरू को नै छ र तसँग। कसैको हार हुन्छ त कसैको जित हुन्छ, दिल टुट्छ अनि जिन्दगी गीत हुन्छ। जुन पनि त रुन्छ होला माया कसैको यादमा र त बिहानी पख पात पातमा सेत हुन्छ। जब बेसरी मन दुख्छ नि माया, तब रिस होइन, आँखाबाट निशब्द आँसु झर्छन्। न हतियारले मिल्ने न अधिकारले मिल्ने, दिलमा ठाउँ त राम्रो व्यवहारले मिल्ने होइन र। आखिर बटुवा नै रहेछौ माया तिमी पनि, थकाइ मार्यो अनि घर पुगेपछि चौतारालाई बिर्स्यौ। बैमानहरूको बजारमा सबैभन्दा सस्तो रहेछ माया इमान्दारीको मूल्य। जिन्दगीमा सित्तैमा पाउने भनेको त पीडा मात्रै हो, नत्र पिसाब फेर्न पनि पैसा लाग्छ यहाँ। सुनको जुत्ता लगाएर अरूले हिँडाएको बाटोमा हिँड्नुभन्दा आफैले रोजेको बाटोमा खाली खुट्टा हिँड्नुको मजै बेग्लै छ माया। नबोल्दैमा बिर्सिन सकिन्छ भन्ने त भ्रम मात्रै हो, आँखा चिम्लिँदैमा रात कहाँ पर्छ र। भेट त हजारौँजनासँग भएको थियो, तर मनमा तिमी बस्यौ जो भाग्यले थिएन। कोही आउँदैमा र जाँदैमा जिन्दगी बदलिँदैन माया, बस बदलिन्छ त केवल जिउने तरिका। जिन्दगी यस्तै छ माया, सानोमा रुमाल लुकाइ खेल्थेँ, अहिले ठुलो भए दुःख लुकाइ खेल्ने गर्छु। डुब्न लागेको घाम, निभ्न लागेको बत्ती, मैनबत्ती जस्तै भयो माया मेरो जिन्दगी। अरूलाई उज्यालो पार्दा पार्दै आफै सकेँ। सुन्छु निकै व्यस्त छौ रे आजभोलि, तर मेरो मनसँग खेल्ने त्यत्रो समय कसरी पायौ?